हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु 2081 सालमा एसीलाई है एनइबीले सोधेको अनिवार्य सामाजिक अध्ययनको सम्पूर्ण भिडियो सोल्युसन लिएर म उपस्थित भइसकेको छु। सँगसँगै डीकेपी अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सर्वप्रथम डीकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरूको मोबाइलको नोटिफिकेसनमा बज्नेछ भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। जस अन्तर्गत है समूह कमा प्रश्न नम्बर 1 मा सोधेको छ साथीहरू, लैङ्गिक पहिचानको अर्थ एक वाक्यमा उत्तर लेख्नुहोस् भनेको छ। लैङ्गिक पहिचान भनेको व्यक्तिको आफ्नो लिङ्गप्रतिको आत्मबोध र सामाजिक स्वीकार हो। त्यसै गरी प्रश्न नम्बर 2 मा संघीयताले स्थानीय विकासमा सघाउ पुर्याउँछ भन्ने दृष्टिकोणको पक्षमा तपाईँको विचार एक वाक्यमा लेख्नुहोस् भनेको छ। संघीयताले स्थानीय स्रोत र आवश्यकता अनुसार विकास योजना बनाउन सहज पुर्याउँछ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 3 मा नेपालमा भ्रष्टाचार विरुद्ध काम गर्ने एक संवैधानिक निकायको नाम लेख्नुहोस् भन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 4 मा घरेलु हिंसा रोक्न उपयुक्त हुने एक सन्देशमूलक प्लेकार्ड तयार पार्नुहोस् भनेको छ। हिंसा अन्त्य गरौँ, घरमा शान्ति ल्याउँ। त्यसै गरी यसलाई प्लेकार्डको रूपमा चाहिँ यहाँहरूले प्रस्तुत गर्नुहोला। मैले यहाँ नारा मात्र प्रस्तुत गरेँ। त्यसै गरी 5 मा नेपालमा संविधान सभाको दोस्रो निर्वाचन कहिले भएको थियो, विक्रम सम्वतमा पुरा मिति लेख्नुहोस् भन्छ। विक्रम सम्वत 2070 मङ्सिर 4 गते। त्यसै गरी 6 नम्बरमा दोस्रो विश्वयुद्धले नकारात्मक प्रभाव मात्र पारेन, त्यसपछि केही सकारात्मक प्रभाव पनि देखिए। सो युद्धपछि देखियो कुनै एक सकारात्मक प्रभाव लेख्नुहोस् भन्छ। संयुक्त राष्ट्रको स्थापनाले विश्व शान्तिलाई प्रोत्साहन गर्यो। त्यसै गरी प्रश्न नम्बर 7 मा वैदेशिक खाताका दुई फाइदा लेख्नुहोस्। विदेशी मुद्रा सञ्चय हुन्छ, अन्तर्राष्ट्रिय व्यापार सहज हुन्छ। प्रश्न नम्बर 8 मा मानौ तपाईँ जीवन बीमा गर्दै हुनुहुन्छ, जीवन बीमा गर्दा तपाईँले के कुरामा ध्यान दिनु पर्ला एक वाक्यमा लेख्नुहोस्। कम्पनीको विश्वसनीयता र बीमा योजनाको शर्तहरूमा ध्यान दिनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा पञ्चशीलको सिद्धान्तको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। यसले राष्ट्रहरूबीच शान्तिपूर्ण सहअस्तित्व कायम गर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 10 मा सूचना प्रविधिको दुरुपयोग गर्दा भोग्नुपर्ने समस्या एक वाक्यमा लेख्नुहोस्। गोपनीयता भङ्ग र साइबर अपराधको जोखिम बढ्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा आफ्नो परिवारको जीवन गुणस्तरीय बनाउनका लागि तपाईँले गर्न सक्ने कुनै एक रचनात्मक कार्य लेख्नुहोस् भन्छ। घरमा सानो तरकारी बारी बनाएर स्वास्थ्य खानपान प्रवर्धन गर्छु भनेर यसरी लेख्न सक्नुहुनेछ। त्यसै गरी समूह ख अन्तर्गत तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। त्यसमा प्रश्न नम्बर 12 अन्तर्गत व्यक्तिको व्यक्तित्व विकासमा सामाजिकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सम्बन्धमा नेपाली समाजको सामाजिकरणको अवस्थाका आधारमा समीक्षा गर्नुहोस् भनेको छ। नेपाली समाजमा परिवार र समुदायले मूल्य मान्यता सिकाउँछ, परम्परागत संस्कारले अनुशासन र सम्मानको भावना विकास गर्छ, तर आधुनिकतासँगै व्यक्तिवाद बढ्दा सामाजिक बन्धन कमजोर भएको छ। शिक्षा कमीले ग्रामीण क्षेत्रमा सामाजिकरण के छ त सीमित छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 13 अन्तर्गत दिगो विकासको सम्बन्धमा नेपाल सरकारद्वारा भएका प्रयासलाई 4 बुँदामा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। जलवायु परिवर्तन नीति र हरित ऊर्जा प्रवर्धन, गरिबी निवारणका लागि सामुदायिक वन कार्यक्रम, दिगो विकास लक्ष्य प्राप्तिका लागि योजना तर्जुमा, त्यसै गरी जैविक विविधता संरक्षणका लागि राष्ट्रिय निकुञ्जको के गरेको छ त विस्तार गरेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा हाम्रो अमूर्त सम्पदा हाम्रो सामाजिक सांस्कृतिक पहिचानका स्रोत शीर्षकमा एक वक्तृत्वको नमुना तयार पार्नुहोस् भनेको छ। जस अन्तर्गत हाम्रो अमूर्त सम्पदा हाम्रो सामाजिक सांस्कृतिक पहिचानको स्रोत। आदरणीय अतिथिहरू, शिक्षकवृन्द र साथीहरू, आज म हाम्रो अमूर्त सम्पदाबारे बोल्न गइरहेको छु। लोकगीत, नृत्य र परम्पराहरू हाम्रा अमूर्त सम्पदा हुन् जसले हाम्रो पहिचान बोकेका छन्। यी सम्पदाले सामाजिक एकता र सांस्कृतिक धरोहर जीवन्त राख्छन्। उदाहरणका लागि दशैंको टीका, फागुको होलीले हामीलाई जोड्छ, तर आधुनिकरणले यिनको संरक्षणमा चुनौती थपिएको छ। हामीले यिनलाई जोगाउन शिक्षा र जागरुकता फैलाउनुपर्छ। धन्यवाद भनेर यसरी हामीले लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 15 मा संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाइनका कुनै 4 कारण लेख्नुहोस् भनेको छ। संविधानले जनताको सर्वोच्चता स्थापित गर्छ, यो गणतन्त्र र संहिताको आधार हो, नागरिक अधिकार र कर्तव्यको प्रतीक बनेको छ, राष्ट्रिय एकताको सन्देश दिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 16 मा नेपालमा विद्यमान अन्धविश्वास सम्बन्धी समस्याहरूको समाधानका लागि के कस्ता उपाय अवलम्बन गर्नुपर्ला आफ्ना धारणा 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। वैज्ञानिक शिक्षालाई प्राथमिकता दिनुपर्छ, जनचेतना अभियान सञ्चालन गर्नुपर्छ, धार्मिक अगुवालाई सचेत बनाउनुपर्छ, अन्धविश्वास विरुद्ध कानुनी कदम चाल्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 17 मा निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। स्वच्छ र निष्पक्ष निर्वाचन सञ्चालन गरे, मतदाता नावली तयार गर्ने, निर्वाचन आचार संहिता लागू गर्ने अधिकार प्रयोग गर्ने, निर्वाचन परिणाम घोषणा गर्ने भनेर बुझ्नु पर्यो। त्यसैगरी प्रश्न नम्बर 18 अन्तर्गत नेपालमा प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने कुनै चारवटा उपाय लेख्नुहोस् भनेको छ। बाढी र पहिरोको रोकथामका लागि वृक्षारोपण गर्ने, भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने, पूर्व सूचना प्रणाली विकास गर्ने, जोखिम क्षेत्रमा बस्ती स्थानान्तरण गर्ने भनेर बुझ्नु पर्यो। त्यसैगरी प्रश्न नम्बर 19 मा पञ्चशीलको सिद्धान्तका आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न परराष्ट्र मन्त्रालयलाई पठाउने एक इमेलको नमुना तयार पार्नुहोस् भनेको छ। ओके, जस अन्तर्गत साथीहरू, जस अन्तर्गत हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि विषय है, पञ्चशीलको सिद्धान्तमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको प्रभाव। मान्य परराष्ट्र मन्त्रालय नमस्ते, नेपालले पञ्चशीलको सिद्धान्त शान्तिपूर्ण सहअस्तित्व, परस्पर सम्मान, अहस्तक्षेप, समानता र सहयोगलाई परराष्ट्र नीतिको आधार बनाउनुपर्छ। सन् 1954मा भारत र चीनबीच स्थापित यो सिद्धान्तले नेपालको असंलग्न नीतिलाई बलियो बनाउँदै छिमेकी राष्ट्रहरूसँग व्यापार, संस्कृति र शान्ति प्रवर्धन गर्न सक्छ। उदाहरणका लागि भारतसँगको खुला सीमा, चीनसँगको व्यापारिक सम्बन्धलाई सन्तुलनमा राख्न यो उपयोगी हुन्छ। कृपया यो दृष्टिकोणलाई नीति निर्माणमा समावेश गर्न पहल गर्नुहोस्। सादर भनेर तपाईँको नाम चाहिँ यहाँहरूले लेख्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 19मा विक्रम सम्वत 2058 देखि 2078 सम्मको दुई दशकको अवधिमा नेपालको जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्दा पार्ने प्रभाव उल्लेख गर्नुहोस् भन्छ। श्रम शक्ति घटेर आर्थिक उत्पादनमा कमी आउँछ, शिक्षा र स्वास्थ्यमा लगानीको प्रभावकारिता बढ्छ, वृद्ध जनसङ्ख्या बढ्दा सामाजिक सुरक्षाको भार थपिन्छ, प्राकृतिक स्रोतको दबाव कम हुन्छ भनेर बुझ्ने। त्यसैगरी समूह ग अन्तर्गत तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। 2मा चाहिँ संविधान संशोधन सम्बन्धी कार्य ऐन निर्माण भन्दा भिन्न हुन्छ कसरी? नेपालको संघीय संविधानमा भएको विद्यमान संशोधन सम्बन्धी प्रावधानका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। संविधान संशोधन ऐन निर्माण भन्दा जटिल र विशेष हुन्छ, किनभने ऐन सामान्य बहुमतले पारिन्छ भने संशोधनलाई द्वितीय बहुमत चाहिन्छ। नेपालको संविधानको धारा 274 अनुसार संशोधन प्रस्ताव संसदको दुवै सदनमा दुई तिहाईले पास गर्नु हुनुपर्छ। यो प्रक्रियाले संविधानको स्थायित्व र महत्व राख्छ। साथै संघीयताको आधारभूत संरचनामा संशोधन गर्न प्रदेश सभाको सहमति पनि चाहिन्छ, जुन ऐनमा लागू हुँदैन भनेर यसरी यहाँहरूले लेख्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 22मा पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यहरूलाई उपयुक्त सङ्केतमा प्रयोग गरी भन्नुहोस् भन्छ। अन्नपूर्ण हिमाल, पाथिभरा मन्दिर, मधेस प्रदेश, महाकाली नदी भनेको छ। यहाँ चाहिँ तपाईँहरूले यसरी नक्सा चाहिँ तयार गर्न सक्नुहुनेछ। त्यसैगरी अन्नपूर्ण हिमाल चाहिँ मध्यपश्चिम नेपाल कास्की म्याग्दी क्षेत्रमा पर्छ। पाथिभरा मन्दिर पूर्वी नेपाल ताप्लेजुङमा पर्छ। यहाँ चाहिँ नक्सामा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी मधेस प्रदेश चाहिँ दक्षिणी तराई क्षेत्रमा हो। त्यसैगरी महाकाली नदी चाहिँ सुदूरपश्चिमको सिमानामा पर्दछ भनेर बुझ्ने है साथीहरू। त्यसैगरी साथीहरू प्रश्न नम्बर 23मा रहेको छ, प्रथम विश्वयुद्धको पृष्ठभूमि उल्लेख गर्दै सो विश्वयुद्ध पश्चातका प्रभावहरू स्पष्ट पार्नुहोस् भनेको छ। पृष्ठभूमि अन्तर्गत प्रथम विश्वयुद्ध 1914 देखि 1918 साम्राज्यवादी प्रतिस्पर्धा, सैन्य गठबन्धन, त्रिराष्ट्र, धुरी राष्ट्र र राष्ट्रवादका कारण सुरु भयो। सर्बियाली राजकुमारको हत्याले युद्धको तत्कालीन सुरुवात गरायो। प्रभाव अन्तर्गत लाखौंको ज्यान गयो, आर्थिक सङ्कट बढ्यो, भर्साइल सन्धिले जर्मनीलाई कमजोर पार्यो, जसले दोस्रो विश्वयुद्धको बिउ रोप्यो। राष्ट्रसङ्घको पूर्ववर्ती लिग अफ नेसन्स स्थापना भयो। औपनिवेशिक साम्राज्यहरू के भए त कमजोर भए भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 24मा नेपालमा साहसिक पर्यटनको सम्भावना, यसको सामाजिक आर्थिक योगदान शीर्षकमा एक लेखको नमुना तयार पार्नुहोस्। नेपालमा साहसिक पर्यटनको सम्भावना, यसको सामाजिक आर्थिक योगदान। नेपाल हिमाल, पहाड र नदीले भरिएको देश हो, जहाँ साहसिक पर्यटकको अपार सम्भावना छ। पर्वतारोहण, ऱ्याफ्टिङ र ट्रेकिङ जस्ता गतिविधिले विश्वभरका पर्यटकलाई आकर्षित गर्छ। सगरमाथा र अन्नपूर्ण जस्ता हिमालले साहसिकताको पहिचान बनाएका छन्। सामाजिक योगदान अन्तर्गत यो पर्यटनले स्थानीय संस्कृतिको प्रचार गर्छ। गाइड र भरियाको रोजगारी र ग्रामीण जीवनस्तर सुध्र्छ। विभिन्न देशका पर्यटकसँगको अन्तर्क्रिया सामाजिक सहिष्णुता बढाउँछ। आर्थिक योगदानमा साहसिक पर्यटनले विदेशी मुद्रा आर्जन गर्छ। होटल, यातायात र स्थानीय उत्पादनको बिक्री बढ्छ। सरकारको कर र रोजगारीबाट अर्थतन्त्र के हुन्छ त साथीहरू, बलियो हुन्छ। तर वातावरणीय क्षति र सुरक्षाको चुनौती पनि छन्। सरकारले पूर्वाधार र नीति सुधार गरी यो सम्भावनालाई पूर्ण उपयोग गर्नुपर्छ। यसले नेपाललाई साहसिक पर्यटनको विश्व केन्द्र बनाउन के गर्छ त, सहयोग गर्छ भनेर बुझ्नुपर्छ। साथीहरू, यो अन्तिम समय आइपुग्दा यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै डीकेपी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न भुल्नु भएको छ भने साइडमा रहेको बेल आइकनलाई थिची सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू यहाँहरूको मोबाइलको नोटिफिकेसनमा बज्ने नै छ भन्दै आजको भिडियो सेसन म यहीँ अन्त्य गर्न चाहन्छु। Okay, see you next video.